ल गाइस, हामी चाहिँ अब यहाँ ढोरपाटनबाट माथि बुक्कीतर्फ लागिएको छ हामी। अब यहाँबाट हामीलाई एराउन्ड अब कति घन्टा लाग्छ त्यो हामीलाई थाहा भएन। अब यसो केटाहरूको भनाइ हेरौँ कस्तो लाग्छ है। ल कति लाग्ला?
5 घन्टा लाग्छ।
5
6 घन्टा।
6 घन्टा तिमीलाई?
दिदीहरूलाई त्यहाँ
सुशील यता हेरौँ न, के अरे ए लोसे जस्तो भएको, कति घन्टा लाग्छ? हेलो दिदी, यता हेरौँ ल, कति घन्टा लाग्ला हामी माथि पुग्दा?
कति घन्टा लाग्छ अरे?
हामीलाई 6।
ल ए अब हामी 6 घन्टामा पुग्ने भनेर कोसिस गर्छौँ कि अब हेरौँ अब बाटोमा कति घन्टा लाग्छ। अहिले चाहिँ कति बज्यो? 45 कति?
10:45।
ए ल हेरौँ ल अब कति बजे पुगिन्छ होइन। ल
कसरी फर्कायो?
ल यहाँ हामी चाहिँ यति हिँडिरहेको छौँ है। किरिस र अन्जनलाई के भन्नु भन्नु एक अन्जनलाई डाइलग छ नि त है, यता हेर। ल के भन्नु अन्जनलाई, मिसिङलाई?
Anjan missing, really missing you bro.
Missing you.
अब त्यस्तै थियो। हामी आज शनिबार है, अब भोलि आउने भएको हाम्रो सबै
अँ होइन आइतबार हो क्या, आज स्कुल गर्थ्यो क्या?
आइतबार आज भोलि आउने भएको हाम्रो सबैको प्लान क्यान्सल भयो।
ए ल यो चाहिँ बाटो है माथि जाने, यहाँ बोट ल पाखेठार भन्ने छ, वे टु बुक्की पाटन भन्ने लेखेको यहीँ लेखेको छ। ल हाम्रो यहाँ अब यहाँबाट हेरौँ अब कति घन्टा पुगिन्छ, बाटो साटो पनि देखाइराखिन्छ हजुरहरूलाई। यस अहिले वेदर चाहिँ त्यस्तो क्लियर छैन र त्यही पनि माथि गएपछि कस्तो हुन्छ हेरौँ के कस्तो हुन्छ। तर हेर्नु यहाँ दामीकै खोला हेर्न कस्तो म्याच हानेको यार यो। यस ढोरपाटन अब आउनु होला होइन सबै। ए त मिठो हेर हेर त, यसको लुक चाहिँ मिठो देखिएर माथि यहाँ। ल यस जता हेऱ्यो त्यतै अब वेदरले साथ नदिने अहिले। हेरौँ भोलि कस्तो हुन्छ होइन। भोलि अब के थाहा राम्रै हुन्छ कि।
तर फ्रेस भयो यार म त, हिजोको ह्याङओभर छुट्टै थियो, अब त आनन्द हग्यो भयो।
हो हक्सै हान्नै पर्छ। हिजो हामी बसेको होटेल कहाँ गयो? ए उता है। हिजोको होटेल चाहिँ त्यस्तो मन परेन अलि, भने जस्तो चित्त बुझेन होइन हामीलाई।
ए यो त हो,
अब के कस्तो हुन्छ न क्या अब
फोटो चाहिँ खिच्यो त्यो हिजो त्यहाँ।
फुलहरू चाहिँ यत्तिको फुलेर आएछ। अब हामी अहिले छिटै आयो नि, अब हजुरहरू आउने बेला चाहिँ ठिक्क हुन्छ, फुल फुल्ने टक्क आउनु। अबको कति कति महिना, एक हप्ता, एक हप्ता बसी आएपछि त हामी स्वर्ग, स्वर्ग भन्दा नि कम,
स्वर्ग होइन स्वर्ग, स्वर्ग होइन स्वर्ग हो।
स्वर्ग हेर्नुहोस्। अब हेर्ने रुखहरू क्या दामी छ हेर्नु, लभली देखिएर। ल यहाँबाट जान्छौँ, यस्तो छ यतै होला, यतै मान्छेलाई सोध्दै जाने क्या अब।
एकचोटि माथि जाने रोड भेटायो भने चाहिँ त्यहाँदेखि त ल सिधै छ होइन।
अँ यता भन न।
अब हेर्दै जाऊँ आजको प्रिडिक्सन कस्तो हुन्छ। वेदर बिहानैदेखि नोटिस गर्दा चाहिँ आज वेदरले हल्का केही
वेदर जस्तो भयो नि अब के हो।
प्रेसर पार्छ जस्तो छ बाटोमा।
ल लास्ट यो चाहिँ हो ढोरपाटन, अलि माथि गएपछि गाउँ देखिएपछि देखाइदिनु ल। ल बाई बाई ढोरपाटन। ल
एकछिन बाई बाई।
है हामी बुक्कीतर्फ लागिरहेछौँ। यहाँ त्यस्तो लुगाहरू देखाउनु मान्छेहरूले यहाँ नानीले यहाँ घोडा घोडा। ल है ल है बुक्की जानलाई चाहिँ यस्तो यो टिकट चाहिन्छ है। एउटा ढोरपाटन इन्ट्री गर्नलाई छुट्टै पर पर्सन 100 रुपियाँ तिर्नुपर्छ। अनि माथि बुक्की जानलाई चाहिँ कति हो यसको? यसको नि पर पर्सन 100 अरे।
100 हो।
ल माथि बुक्की जानलाई पनि छुट्टै, अनि उता ढोरपाटन इन्ट्री गर्नलाई पनि छुट्टै छुट्टै टिकट लाउँछ है। ल है गाइस यति। ल है गाइस हाम्रो चाहिँ एउटा हल्का फुल्का सानोतिनो चेकिङ भएछ होइन। यसो टिकटहरू चेक गर्ने, यसो गर्ने, अब यसो चाउचाउ बिस्कुटहरू अब यसो अलि फोहोर सोहोर त्यो जता पनि नफालिदिनु होला भनेर यसो सोध कारण हुन्छ होइन। ल है भर्खरै हामीलाई यहाँ गरी दिदी नि गयो जानुभयो। ल यसो गर्नु न
आफ्नो अनुहार यत्रो देखिन्छ होला नि त, देखिन्न?
है देखिन्छ बोल्नु न।
के बोल्ने लाज हुन्छ।
ल हामी ढोरपाटनमा हौ, ढोरपाटनमा यस्तो छ, हामी यस्तो छ, मूर्ति हिँड्दैछौँ, भाइहरू हिँड्दै
यहाँ उहाँ अमेरिकाबाट आउनुभएको, म चाहिँ उहाँको सहयोगी।
हाम्रो ग्रुपहरू चाहिँ। ल विज्ञान
उहाँ एकजना अर्को अमेरिकाबाट आउनुभएको,
ल यता हेर्नु।
उहाँ अमेरिकाबाट आउनुभएको, उहाँ गाउँ हिँड्नु भएको माथि उहाँको गाउँ। उहाँ स्कुलदेखि फर्किनु भएको हो कि भागेर हिँड्नु भएको थाहा छैन। उहाँ बिचरा उहाँलाई के भन्नु हेर, मान्छेभन्दा ठुलो ब्याग बोकेका छन्।
ढाउको होला बिचरा उहाँलाई। अहिले स्या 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 स्या।
भर्खर 15 मिनट भयो, अहिले त बोकाउनु भएन नि।
अलि माथि पुगेपछि झन् त्यो एउटा ऊ छ क्या, के अरे त्यो लामै त्यो ठाडै ढुरी छ क्या त्यो।
अब आउने
माथि गएपछि क्या त्यो के के पाखे ठारो बसी मात्र त्यो कता जानु त्यो फुल छ
गीत बजाउन, हिजो त बजाइरहेको थियो त।
फुलहरू छ भनेको।
ए यहाँ दुईवटा प्रजातिको फुल देखिसक्यौँ हामीले। यो एउटा पहेँलो, एउटा सेतो, नाम थाहा छैन। ला घुमिगयो त। उहाँ चाहिँ हाम्रो के भयो अरे, उहाँको एउटा वर्ड छ के अरे, गाइड होइन अर्कोवाला वर्ड के के भन्छ उसले आफूले आफूलाई के भन्छ नि,
के अरे सुशील दोस्त गाइड भन्दा अर्को रे बटलर।
बटलर। उहाँ चाहिँ हाम्रो बटलर, तर उहाँ हाम्रो ड्याम केयर ड्याम केयर भनेर हिँडिरहनु भएको छ।
तर अहिले चाहियो भने सबभन्दा अगाडि मै हुनुहुन्छ नि।
ड्याम केयर यिनीहरूले जेसुकै भन्नु न, अहिले भरे मै चाहिने हो भनेर हिँडिराख्नु भएको।
चाहिने त मै हो भने।
अघि हामीलाई वेदरको उयो पनि फोरकास्टिङ पनि गरिसक्नुभयो उहाँले। आज अलिक गाह्रो गाह्रो होला जस्तो छ अरे। त्यही भएर हामीले एकदम आफ्नो मानसिकतालाई धेरै के भन्छ अब नेपाली बोल्न आएन, स्ट्रङ बनाएर हिँडिरहेछौँ।
गाइड प्लस इङ्ग्लिसमै छैन।
ऊ भाइलाई त यहाँ ठ्याक्कै देखेछ टुरिस्ट जस्तो।
ल गाइस चल चाहिँ हामी यहाँ आदिनी के भन्नु हल्का माथि टुप हल्का माथि बल्ल पुग्यो। अहिले हेरेर यस्तो कस्तो भइरहेको छ, मलाई त अलिक ढौडौ होला जस्तो भइछ, त्यस्तो त भएन। तँलाई कस्तो भयो?
अहिलेसम्म एकदम
यस्तो पिसमा नेचरसँग हिँडिरहेछौँ हामी होइन, रमाउँदै।
नेचरसँग रमाउँदै।
यस्तै फुल चाहिँ यस्तो के फुलहरू हेर्दै नेचरसँग यताउति हेर्दै भाइबमा होइन। अब हेर म कति माथि छ यार बुक्की। अब हजुरहरूको लागि भने यतिको त गर्नै पर्यो होइन, यसो देखाइदिनु पर्यो हजुरलाई बाटोको कन्डिसन कस्तो छ, बाटो के कस्तो लाउँछ, कति खर्च लाउँछ।
पऱ्यो पऱ्यो पऱ्यो।
यसो यसो अब भिडियो कोहीले नहेरे नि आफ्नो साथीभाइहरूले हेऱ्यो नि के भएर होइन, भालाई भने पछि मेमोरी फ्युचरमा यसरी गइथ्यो भनेर। हेर्न क्या धामेको, हेर्न कस्तो सानो सानो रुख होइन, क्या मिठो देखियो कि ल फुलहरू नि स्या स्या भइरहेछ। तर हामीले पानी चाहिँ हाल्नुपर्ने हो कि कोक भन्दा चाहिँ कोक त्यस्तो भन्दा नि त्यो कोकले धुम्म बनाउँछ नि त, पानी हाल्नु।
तर चिङ्गम चाहिँ जे सही रहेछ यार, चिङ्गम क्या खाइराख्दा अझ सकिएको छैन।
अँ के एउटा फालिदिएको गाईहरू छ त्यहाँ टक्क उनीहरू। यस्तै मैले सुनेअनुसार चाहिँ बुक्कीमा कस्तो हुन्छ भनेपछि माथितिर फेरि त्यो यस्तो बुक्की फुल यस्तो गाई भेडाहरूले खाएन भने अर्कोचोटि फल्न भन्ने सुनिदिएको अरे। अब
ए
त्यो चाहिँ थाहा भएन कस्तो के हो, तर
कसलाई भन्दो रहेछ बुकी फुल भनेर? बुकी फुल भनेर
यस्तो यस्तो यो कि यो सबै त्यो कम्बाइन हो, त्यो मिक्स भएको कि
ए मिक्स भएकोलाई बुकी भनेर।
त्यस्तोलाई चाहिँ भन्छ। त्यो भेडा बाख्राले चाहिँ हरेक वर्षमा खानुपर्छ अरे क्या तिनीहरू, तर के हो हामीलाई थाहा छैन, तर यत्तिकै बोलेको त्यो हावा हुन पनि सक्छ, त्यो थाहा छैन।
अँ
अहिले चाहिँ यस्तो बाटो हाम्रो दिदी दुईवटा दिदी दुईवटा केटाहरू उहाँ पुगेको, हामी चाहिँ यहीँ छौँ। ल गाइस अहिलेतिर अहिले माथि गएपछि अपडेट दिउँला। अघिसम्म सबै जोसिरहेको थियो, अहिले चाहिँ लुसे भइरहेको थियो सबै।
मेरो भिडियो नबनाउनु, मलाई कस्तो ठग्दा भन्छ फेरि।
कोइले ल अहिले चाहिँ हाम्रो रेस्ट टाइम कतिको थाक्यो?
रेस्ट एकदम।
चक्लेट टाइम भनेको ब्याग खोलेर बस्नु
के कति हिँड्यो हामी?
म त थाकेन र, म त थाकेन।
30 मिनट हिँड्यो।
अब कति
30 मिनट अलिक बढी हिँड्ने। यता दिदीले यहाँ चक्लेट खाने रे यहाँ।
हिँड्ने कि एक घन्टा हुन हिँड्नु लाग्यो नि।
र
भयो त्यत्रो?
अँ ए
अहिले चाहिँ हामी चाहिँ कति हजार मिटर भनेपछि 3060 मिटरमा है।
घन्टा हुन 5 मिनट बाँकी छ।
यताउति हेर्दै हेर्दै
यहाँ
रबिस गरिनु भन्दा तिमीले यहाँ हेर्नु हाम्रो ट्रेजेडी भइसक्यो यहाँ।
ल सबले चक्लेट खाने भने।
थोरै चक्लेट अनि बिस्तारै थोरै पानी आएर अब धेरै धेरै पानी खाँदै हिँड्दै गर्ने हो। पानी खानु छ भने ब्रेक लिएर बिस्तारै बसेर।
ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै 3060 मिटरमा छौँ। अहिले चाहिँ फेरि अलि ओह्रालो ओह्रालो लाग्दैछौँ कि अब कस्तो हुन्छ। यो सुरु सुरुमा चाहिँ एकदम हिँड्ने, अहिले चाहिँ अलि लोसै भइसकेको छ केटाहरू नि यस्तो छ।
म चाहिँ भएको छैन।
मजा ल हेर्नु कस्तो दामी है, टक्क त्यो टक्क यो के भन्छ यसलाई, यो रुखै रुखको बिचमा हिँड्ने हिँड्ने।
लालीगुराँस लगायो होइन, कस्तो
लालीगुराँस, फेरि लालीगुराँस भएपछि फेरि होइन हरियो हरियो फुलहरू हुँदैन नि त, फेरि छुट्टी छुट्टै आफ्नो सिजन छुट्टी छ नि त। फेरि त्यो योमा कस्तो योमा हिँड्दा त त्यो के अरे त्यो गोरेकासीको फिल्मको क्या गोरे सेम त्यस्तै खालको। ल हेर्नु न, ल हेर्नु यो रुखहरूको त्यो उयोहरू। ल यो यता हेर्नु ल, हाम्रो पछि पछि एउटा गोरु नि आउँदैछ, गोरु गाई के हो। अनि हाम्रो दुईवटा दिदीहरू अगाडि छ, सिसे यहाँ हाम्रो विज्ञानी। यो त टक्क त्यो के अरे थाइल्यान्डतिर हिँड्छ नि त त्यस्तै सेम लुक्स त होइन। अमेरिकनहरू यसरी हिँड्दैन, तर थाइल्यान्डहरू सेम यसरी नै हिँड्छ कि त। ल त्यो थाइल्यान्डबाट आएको हो, अब के हो, नाइट आउट।
अब मेरो
के ल यहाँ यो खोला छ, सानो खोला छ। अहिले चाहिँ हामी यस्तो माथि उठेको छौँ। अब भिडियो बनाउनु हुन्छ, अब के गर्ने। अहिले चाहिँ वेदर चाहिँ यस्तो छ है, अलि फकटप भन्नु कि अब कस्तो भन्नु अब है। अब जति अब घाम लाग्यो भने फेरि अलि घामै हुन्छ, यत्तिको भयो भने फेरि अलि जाडै होला जस्तो हुने भयो। वेदरलाई केही भन्नु छैन, यत्तिकै ठिक छ। अब यस्तै हिँडौँ कि अब कति बेला पुगिन्छ। अब ल बाटोतिर हेरौँ न। ल गाइज, अहिले पनि त्यहाँ एउटा पुल छ त्यहाँ होइन। अहिले बाटो चाहिँ यस्तो छ पुरै, अब यो पानी पानीबाट यता पानी आइरहेको छ। बाटो चाहिँ यस्तै छ, अब हेरौँ कस्तो हुन्छ। ए, हाम्रो गाइजहरू वहाँ माथि पुगेको है वहाँ।
एक घन्टा हिँड्यौँ यार बाबु।
कति?
एक घन्टा।
एक घन्टा। ल 1 आवर हिँडेपछि हामी चाहिँ माथि पुगेपछि सबै आइरहेको छ नि यता माथि आएर झर्दैछन्, कोही माथि जाँदैछौँ हामीहरू होइन। ल थाक्नु त थाकेकै छ, अब हेरौँ बल्ल त एक घन्टा है। अझै म्याक्सिमम् यहाँको लोकल मान्छे चाहिँ 3 घन्टामा पुग्दो रहेछ। अब हामी चाहिँ अब त्यस्तै, हामी चाहिँ लगभग 4-5 घन्टामा पुग्यो होला। बिस्तारै फोटोसोटो खिच्दै। अब उनीहरू त अब यहाँको लोकलहरू त अब फोटोसोटो खिच्दैन, अब त्यो कामको कारणले जान्छ नि त। अब हामी चाहिँ फोटो खिच्दै उठ्दै। अनि यता चाहिँ सानो मिठो खोला छ यहाँ, देखिए देखिएन, देखियो होला है। अहिले हिँड्दैछौँ होइन, क्या दामी है। ल ल है
योले गरौँ भए हो त्यो पछाडिको उयोले फलाम।
झोला एकछिन है, एकछिन भिडियो बनाउनुलाई दिदीले।
मैले त्यो हाल्दै आएको घरमै
ल हामी चाहिँ अहिले चाहिँ
फलाम गरौँ हुन्छ।
कता कता आयो यता माथितिर,
यो पछाडिको फलाम हुन्छ नि जुन झाडु,
कस्तो दामी छ है गाइसहरू त्यहाँ, क्रेजी।
त्यो गरौँ हुन्छ नि त। मैले लाँदिनँ भनेको रेटले भन्नु त किन हामीले कराउँदै हुन्छ।
टक्क यता माथि एउटा यस्तो ग्रिनीहरू छ होइन, टक्क हेर्दा नि मजा आउने। अहिले चाहिँ हामी यता तल सिँढी जस्तो थियो। ल अनि हाम्रो एउटा दिदी एउटा दोस्त ल हिँड्दै हिँड्दै ल यताबाट कस्तो मजा आएको यहाँ, टक्क पानी होइन, टक्क यो यस्तो रुखहरू ग्रिनीहरू क्या बवाल देखिएको। अब चाहिँ यहाँबाट अब यहाँको लोकल मान्छेले 1-2 घन्टा जति लाग्छ भन्छ कि। अब हामी जस्तो मान्छेहरूलाई त अब त्यस्तै म्याक्सिमम् 4-5, 3-4 घन्टा लाग्ला यहाँबाट। अब चाहिँ यस्तो मिठो खोला यहाँ, यसरी यस्तो खोलाहरू।
कति दिन लाग्छ?
अनि यहाँ चाहिँ उकालो उकालो कता कता लगभग यता डाँडातिर जानुपर्छ होला। अब चाहिँ यहाँबाट कति टाइम लाग्छ थाहा छैन। थाकियो, चस्मा खोलेर बोल्नु पऱ्यो क्या। क्या मजाको गिरिङ यार दुईजना अगाडि अगाडि। ल गाइस, अब हेर्दै गर्नु होला, भिडियो जस्तो भयो नि जे जस्तो भयो नि अब यस्तो बनाइरहेको छु। अब माथि एउटा खाजा खाने ठाउँ छ अरे त्यहाँ, यहाँ न अब अलि राम्रो ठाउँ आएपछि म देखाउँछु ल।
बल्ल बोकेर
ल यस्तो ठाउँमा आएपछि यसरी फोहोरहरू चाहिँ नफालिदिनु ल।
होस् नफाल्नु।
एक शब्द के भन्नु पऱ्यो?
त्यो कसले फाल्यो हेर त।
ल भन्न भन्, यसो आयो यस्तो ठाउँमा आएपछि
दिल शब्द एक शब्द। म अलि उल्टोबाट मलाई अलि आउँदैन है।
यो बोल्नको लागि थाहा नै पर्छ।
यस्तो बोल्ने हो गाई।
दिदीले भन्नु ल।
ल दिदी, ल यस्तो ठाउँमा अझ इङ्ग्लिसमा ठोकिदिनु न ल।
इङ्ग्लिस त मलाई बोल्न आउँदैन,
आउन्न रे, चक्कु हान्ने नि एउटा।
इङ्ग्लिसमा यी पनि आउँदैन।
यस्तो ठाउँमा आएपछि फोहोर सोहोर नगरिदिनु होला। टक्क एउटा प्लास्टिक बोकेर, अनि एउटा प्लास्टिक बोकेर टक्क त्यो खाएर एउटा
कोरियन उयो खाइरहेछ
सादा मान्छेको कर्तव्य निभाउनु पर्यो।
प्लास्टिकमा
प्लास्टिकमा हालेर भेला बनाएर
जम्मा गरेर अनि माथि गएपछि अब माथि फोहोर फाल्ने ठाउँ छ भने त्यहाँ फाल्ने, नत्र माथिबाट पनि बोकेर सिधै होटेलमा लगेर जहाँ बसेको त्यहीँ फाल्ने डस्टबिनमा।
फाल्ने डस्टबिनमा। त्यति भएपछि
अब यता यस्तो फोहोर गऱ्यो भने यताको त्यो नेचरहरूलाई ऊ हुन्छ नि त।
चुरोट खाएर फाल्नु।
यस्तो चुरोट नि खानुहुन्न है, चुरोट धेरै चुरोट भनेको चिज खाँदै खानुहुन्न, एकदम आफ्नो स्वास्थ्यको लागि एकदम
चुरोट खाएर खानु।
ऊ माथि गएर भन त मान्छेलाई।
हानिकारक। चुरोट भनेको आफ्नो स्वास्थ्यको लागि हानिकारक हो।
हानिकारक भन्नु हाना राख।
यस्तो खानुहुन्न, यस्तोले आफ्नो आफ्नो हेल्थ एकदम खराब पार्छ होइन।
Smoking is injurious to health.
लगभग आधी जिन्दगी नै अब झ्याप्प क्यान्सर लाग्यो भने लाग्यो लाग्यो, मऱ्यो भने मऱ्यो मऱ्यो सक्यो।
नगरी पर्छ।
मैले खान्न, मैले
अब यो कलिलो उमेरमा त खानै हुन्न,
हो सही सही दिदीले जेस
कलिलो उमेरमा यो बच्चा उमेरमा हेर आफू फुल्ली म्याच्योर भए छैन, भित्र उसको अर्ग्यान म्याच्योर भए छैन, अहिलेदेखि खाएपछि अनि
बच्चाले खानुहुन्न। ल खायो नि टक्क आफ्नो आफ्नो उमेर पुगेपछि दुःख सुख उ गरेपछि बल्ल अलि खायो हो, नत्र त्यस्तो।
यस्तो छ भने तपाईँ कमेन्ट गाली हाल्नु।
तनाव भन्छ।
म ल गाइस, हाम्रो यत्रो सङ्घर्ष गरेर धेरै त होइन यो हामी होइन। यो ठाउँको नाम चाहिँ यहीँ हेर्न सक्नुहुन्छ, यो ठाउँको नाम छ अन्तरेथरी भन्ने ठाउँ छ।
अरे
नाम नि कति लामो हो। अहिले चाहिँ हामी चाहिँ 3320 मिटर माथि छौँ। अनि यहाँ चाहिँ यस्तो सानोतिनो के रहेछ भने चाहिँ यो खाने जस्तो कि अब यो गोठ हो कि के हो यो थाहा भएन, तर यहाँ चाहिँ एउटा मिठो पुल छ है। ल यहाँ सबै पुलबाट हिँडौँ न ल, म भिडियो बनाइदिन्छु। ल ल ल जाऊ त ल गाइजहरू, ल ल एक मिनट होइन, ल लाइन बाई लाइन। ल कस्तो अल्छी गरेको सबैले। ल म त क्यामेराम्यान परेको नि, यिनीहरू हिँड्छन्। म नि यही पुलबाट हिँड्नु पऱ्यो। ल म नि यही पुलबाट हिँड्छु। फोहोरहरू अब यसो गर्नु भने यस्तो छ है, यो यसरी पुलहरू यता फालिदिनु होला फोहोरहरू। यहाँ चाहिँ एउटा सानो मिठो पुल रहेछ। यो पुलबाट अब हिँड्दै हिँड्दै कति बेला उकालो कति बेला ओह्रालो, उकालो ओह्रालो हुँदै हुँदै माथितर्फ लागिरहेको छौँ हामी। यो चाहिँ के हो यो? अब सुत्ने ठाउँ हो कि? अब यो सुत्ने ठाउँ त के भन्नु, यसो खाने साने ठाउँ होला। अब के अब कसैको गोठसोठ होला यहाँ भेडा बाख्राहरू पाल्ने। हाम्रो साथीहरू चाहिँ अगाडि गइरहेछन्, दिदीहरू साथीहरू। हेलो गाइस, अहिले चाहिँ कता कता थाहा छैन, कता कता जाडो जाडो हुँदैछ, माथि हुस्सु लगाइरहेको छ माथि कता कता सँगैहरू तल आउँदैछन्। उनीहरू एकदम हिँड्दै के गर्छ यो त। ल ए लोकल काँक्रा कस्तो थियो?
बब्बाल।
त्यो दिदीहरूले अलिक छिप्पेको रहेछ, त्यही भएर
खानु पाइन्छ भन्नु पाइयो।
चेप्टो हो कि लेप्टो ढुङ्गामा। ल यहाँ पुग्यो।
खै हाल्नु म देखाइदिन्छु। My story.
Cameraman खाने बेला आउँछ भने।
क्यामेराम्यानलाई दिएन।
ए ल क्यामेराम्यान।
मैले खाएको त म फेरि
भाइलाई दाजुभाइको सम्बन्ध।
खुवाइदिउँ।
भएर सुर्ती खाए जस्तै नि।
चक्लेटै सुर्ती जस्तो बनाएको तिमीहरूले अनि।
काँक्रा दिएकोमा दुई शब्द।
उहाँको फुपूलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो काँक्रा खाना। अलिक छिप्पेको भयो भने एकदम मिठो थियो होइन, जे भयो भने एकदम मिठो थियो। हामीलाई यस्तोमा आएर होइन, यस्तो ठाउँमा आएर यस्तो काँक्रा खानुमा धेरै गर्व फिल।
गर्ववती फिल्म
अर्जुनलाई।
अनि
नमस्ते नमस्ते, म नदेखाऊँ कि यता प्लिज।
यहाँ बस्नु न, यहाँ ए बस्ने कहाँ हो? चेप्टो ढुङ्गा ठाउँ।
कहाँ हुन्छु भने अरे।
उहाँ दाइहरूलाई फोटो खिच्न न हामी
ल गाइस, अहिले चाहिँ हामी यो चेप्टो ढुङ्गाबाट माथितर्फ लगाइरहेछौँ। यहाँ चाहिँ कस्तो दामी है यो, के हो यो थाहा भएन यसको नाम चाहिँ होइन। कस्तो सबैतिरकै फुलेको है। अनि दुईजना तिनजना चाहिँ अगाडि गयो, हामी तिनजना त्यहीँ छौँ। यो त्यो कुकुर हेर्नु त यहाँ। भोटे भनेको भोटे। यहाँबाट माथितर्फ लगाइरहेको छौँ। मोबाइलको स्टोरेज चाहिँ फुल भएर यता हाम्रो दिदीको बाटो बनाउँदैछौँ। यस्तो मिठो ठाउँ हो, टक्क गोड भएको टक्क त्यो लेकतिर भाइब खाने। यहाँबाट चाहिँ हामी चाहिँ कहाँ पुग्ने भनेपछि यो ढोरीमा पुग्न। ल अहिले माथितिर भेटौँ ल।
खानुहुन्छ, हाम्रो लिम्बूले खान्छ।
ल है सबैजना
गर्नै पर्यो, गर्दिनँ भने त अप्सन नै छैन।
छ पछाडि फर्किन्छु भन्ने,
ल हाई गरेर
बसन्तलाई डाकु डाकु।
फर्किने त केही गर्नु पर्दैन, गुल्ट्रुङ गुल्ट्रुङ गयो पुगिन्छ।
ल ल सबैले हेरौँ ल यता ल ल सबको जो। ल गाइस, अब हामी चाहिँ ऊ त्यो माथि लगभग हेर्नु त त्यहाँ मान्छे र त्यो ढुरी हुँदै जिगज्याग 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 हुँदै उडे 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 उता हेर
हेर्नु त ऊ त्यही त हो अरे होटेल हो ऊ त्यो त्यो घोडादेखि माथि उक्ल्यो त होटेल त अरे।
बुक्की जाने बाटो टन्नै छ। ऊ यत्रो धेरै मान्छे यार माथि माथिसम्म यार,
45 मिनट 25 मिनट
उहाँसम्म क्यामेराले नभ्यायो होला। अहिले चाहिँ यस्तो छ, कुहिरोहरू लगाइरहेको छ, यताहरू छन्।
25 मिनटमा पुगिन्छ,
अब चाहिँ यहाँबाट हामी ल यहाँ यत्रो ढुरी चढ्नु यार।
1.5 घन्टा भयो। 25 मिनट भन्दा
ल अब माथि गएपछि भेटौँ ल। चढेपछि यो ठाडो खोला रहेछ, यो ठाउँको नाम चाहिँ ठाडो खोला।
जस्ट 25 मिनट ओन्ली।
ठाडो खोला आइपुग्यो। ल
यो भाइले जे भन्ने त्यही हो, यिनले भनेको कुरो सुन्दै सुन्दै पार्नु होला क्या।
यहाँबाट चाहिँ अब कति 2 घन्टा लाग्ला हामीलाई समय।
दामी भ्यू फेरि।
अनि यहाँ चाहिँ यत्रो मान्छे छन्, दिदीहरू चाहिँ भर्खरै गएर माथिबाट झरिरहेछ।
खतरा मिठो छ।
हुन्छ हुन्छ
लोकल छ क्या नि?
ए जति नि
हो।
के
ल हामी चाहिँ माथि माथि हिँड्दैछौँ।
तल चाहिँ
अब चाहिँ जिगज्याग जिगज्याग हुँदै हुँदै जाने रहेछ। अब माथिको ढुरीमा मान्छे त धन्य आएको है,
25 मिनट।
कति धेरै मान्छे आएको यार। तल त्यस्तै यहाँ नि यस्तै त्यो किरा फट्याङ्ग्रा रहेछ।
तिमी पनि मगर
यहाँ चाहिँ अर्को दिदी छन्। यहाँ चाहिँ मिठो पुल छ। औ हाम्रो गाइजहरू, हाम्रो ग्रुपहरू अगाडि अगाडि हिँड्दैछन्। अब यहाँबाट लगभग खै मलाई पनि थाहा छैन, मान्छेको भनाइअनुसार चाहिँ आधी घन्टा, ए आधी घन्टा नि 1 घन्टा भन्छ कि, तर हामीलाई 2 घन्टा 2.5 घन्टा होला। क्या मिठो रे। ल गाइज, अहिले चाहिँ हामी चाहिँ त्यहाँ तलबाट अहिले चाहिँ यहाँ माथि आइपुग्यौँ। यहाँ चाहिँ दादाले घोडासोडा लगाएर जानुभयो। अनि यसो हुस्सु लाग्यो कि टक्क हुस्सु आफै हिँड्यो। अब यहाँ देखेँ देखेन क्यामेरामा थाहा छैन। यता अहिले चारैतिर हुस्सु लाग्यो। अब यहाँबाट माथि चाहिँ अब कति बेला पुगिन्छ। आयो थाक्यो अहिले बल्ल यहाँ आएपछि मलाई थाकिनु अनि चिसो चिसो लागिरहेको छ। अनि हेर्नु बादल चाहिँ कस्तो, बादल कुहिरो कस्तो मजाले हिँड्यो सर यताबाट। तल मान्छेहरू त्यहीँ छ अझै, सँगै सँगै आएको मान्छेहरू कोही तल पुगेको, कोही माथि आएको, कोही यता। अनि अहिले चाहिँ यहाँ यसरी बस्छन्। ल ल लागम लागम लागम, ल हिँड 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 केटा होइन, जेन्जी भएर हार मान्नुहुन्न कि, जेन्जीको पावर यस्तो दामी ठाउँमा आएको कि मान्छेहरू है। अहिले त हरायो यहाँ सबै, के के हरायो त्यहाँ, केही देखेन, कुहिरै कुहिरो। ल कुहिरै कुहिरो लाग्यो। ल हुस्सुमा है, हुस्सुमा हराएछु म, बादलमाथि हराइरहेको छु। ल गाइस, अहिले चाहिँ हामी धेरै माथि आयो, धेरै माथि। ए बल्ल म पनि थाक्न लाग्यो यार, म त औडा हुन लाग्यो अहिले, जाडो जाडो भइरहेछ। ज्याकेट लाउनु पऱ्यो एकछिन अहिले बिर्सिने ठाउँतिर। अनि तल चाहिँ मान्छे यस्तो वाइल्ड मान्छे आज। अनि हुत्तुरी कस्तो ठाडै उकालो छ क्या यहाँबाट सिधै हेर्नु है लमडे कहाँ मान्छेहरू वहाँ छ क्या वहाँसम्म ठाडै। अब उकालै हो। बादलहरू यस्तरी सरर हिँडिरहेको छ होइन, टाइम ल्याप्स बनाउनै नपर्ने कि यस्तो फास्ट हिँडेको कि आमामा। यस्तो अब यत्रो दुःख सङ्घर्ष गरेर एउटा भ्यू हेर्न जान लागिरहेको छौँ। जस भाग्यले र मौसमले साथ दिनु परोस् हामीलाई। सिरिप पानी नपर्ने भने त अरू त केही होइन। अब माथि जानलाई अब गुर्जा हिमाल हो अरू एउटा देखिने, अर्को हिमालको नाम थाहा छैन, अरू कुन कुन हिमाल छ। अनि त्यहाँबाट फेरि भेडा बाख्राहरू अनि ग्रिनीहरू टक्कै कि त्यो मुस्ताङमा जे डेजर्ट टाइपको हुन्छ नि, जे ग्रिनी के पुरै हरियाली। जस साथ दियो भने त्यो म यार सास फेर्नु पनि सकेँ होइन, उकालो उकालो हिँडेर अब कहाँ गएर बिर्सिन्छ थाहा छैन। अनि विज्ञान कस्तो भइरहेछ?
अनुभव निकै राम्रो भइरहेको छ आजसम्म, एकदम फन।
यस्तो कुहिरोमा, कुहिरोमा यसरी हिँड्दै डुब्दै हिँड्दै सर कुहिरोको छेउछेउमा कुहिरो हामीसँगै हामीसँगै जति माथि गयो त्यति हाइला लाउला जस्तो गऱ्यो। ल गाइस, अब माथि गएर भेट्नुपर्छ। ल ल है, हामी चाहिँ उहाँ त्यहाँ ढोरपाटन छ भने हामी चाहिँ त्यहाँनिर बिस्तारै त्यस्तो चढ्दै चढ्दै अहिले यस्तोमा यहाँ हेर्न कस्तो मजा कराउँदा नि क्या मजा है। ल वे म्या के क्रेजी देखेको अन्त। ल मा माथि माथि घाम ला तल तल कुहिरोले यस्तो हेर्न ल यहाँ लभली देखियो है। ल हेर्न ल, यस्तो ठाउँमा घुम्न आउनुपर्छ जिन्दगीमा, नमरिजेलसम्म त टक्क होइन। ढोरपाटन चाहिँ एकचोटि आउनुपर्छ। मान्छे चाहिँ क्रेजी आहा आजकल यार, आउने जाने यस्तो आहा। माथि अब कति छन् मान्छेहरू, कोही माथि पुगिसक्यो होला नि, कोही बाटोमा छ। हामी अझै आधी भन्दा नि आधी भन्दा नि अब आइपुग्नु लाग्छ, एक घन्टा भन्छ के अरे। कस्तो भइरहेछ त तँलाई? हँ, अब बोल्न त के आउन्न, यो हल्का फुल्का बोलिरहेको छु। नबोले त अब त्यो हेर्दै झ्याउला जस्तो हुन्छ होइन। अनि त्यही भएर अब चाहिँ यहाँबाट माथि माथि ब्याग पनि गह्रौँ छ, गीत लाउँदै सुन्दै हिँडेको छ के अरे। यस्तो माथि हिँडिरहेछ, सास फेर्ने गाह्रो। ल माथि गएपछि यो ढुरी कति कि यो ढुरीभन्दा अलि माथि टुप्पामा इनमा गएपछि म फेरि आउँछु त्यहाँ देखाएर है ल है। ल गाइस, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भनेपछि यहाँ माथि टुप्पामा लगभग कहाँबाट आएको घन्टा हामी चाहिँ यहाँबाट यहाँबाट यहाँ अहिले चाहिँ हामी यो ठाउँको नाम ढुङ्गे देउरालीमा आइपुग्यौँ। यहाँबाट कुकसुक यहाँ चाहिँ एउटा हो यो बस्ने ठाउँ होला। त्यो चाहिँ यहाँ बाटो लग्यो भने त क्रेजी देखेर यहाँ सबै बसिरहेको छौँ। ढोरपाटन चाहिँ यहाँ यति देखियो। यहाँ ढोरपाटन यहाँबाट आएको, अघि बिहान यहाँबाट हिँडेको, यहाँ त क्रेजी देखेर। ल गाइस, चल हामी चाहिँ यहाँ चाहिँ एउटा बस्ती रहेछ है गाइज। ल हामी चाहिँ जान्छौँ, उहाँ रहेछ यार। ए उहाँ त्यो मान्छे पनि त सानो सानो देख्यो। त्यहाँ गएपछि एउटा बुक बस्ती आउँछ होला, बुक्की त्यहीँ होला। अहिले चाहिँ हामी चाहिँ यहाँ रेस्ट गरेको छौँ। अब यहाँबाट 20 मिनट लाग्छ भन्छन् कि यहाँको अङ्कलहरूले। अब यहाँबाट हामीलाई म्याक्सिमम् यहाँबाट 1 घन्टै लाउँछ है त्यहाँ माथि पुग्न। 1 घन्टा लाउँछ। अब बिस्तारै बिस्तारै जाने हो, मजा हुन्छ। अहिले वेदर नि क्या दामी खुलिएको हेर ल, यस्तो राम्रो देखियो, घाम साम लाग्यो। वेदर नि मिठो देखियो। अहिले माथि गएपछि देखाउनुपर्छ सिनहरू। अहिले चाहिँ म अलि यता माथितिर आइरहेको छु। अहिले चाहिँ वेदर नि अब यता त खुल्यो, यो साइड चाहिँ खुल्यो रहेछ वेदर। त्यहाँ तल।
माया के छ र दुई दिनको, के छ र दुई दिनको सम्झना। ल जाऊ आन्टी, जाऊ नाच्दै। ल गाइज, अहिले चाहिँ हामी यो माथि नै आयौँ। अहिले चाहिँ यहाँ यस्तो हेर्न, यहाँ यस्तो के टक्क यो फुलहरू यस्तो गरेर टुङ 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 टाउडा।
मेरो नि खिच्न त।
ल यस्तो लभली देखियो यताबाट हाम्रो पर्सन सर। अहिले यति माथिको ढोरीमा आयो कि। हाम्रो गाइजहरू त्यो तिनजना गाइजहरू उता छ उहाँ, तीहरू उहाँ छन्, हामी चाहिँ यहाँ छौँ। अनि यहाँको अर्को विज्ञानजी यस्तो पोस्टमा बसे। अनि हाम्रो आन्टी दाइ दिदीहरू यहाँ हुनुहुन्छ, आइराख्नुहुन्छ। अब हामी सबै गीतको भाइबमा हिँड्ने हो, सबै मान्छे आउँदैछ।
खिच्दै यसको।
कहाँ म खिचिदिन्छु। ल अब हामी सिधै वहाँ पुगेपछि देखाउँछौँ है त। ल यता अब हामी यहाँबाट माथितर्फ जाँदैछौँ। हाम्रो विज्ञानजी लिएर ल हिँड हिँडौँ ल, हिँड हिँड हिँड, एक घन्टा लाइन बाई लाइन। ल हामी चाहिँ अब यहाँबाट लाग्यो। अब उहाँ माथि होइन कुहिरो ढाकियो है, उहाँ माथि पुगेपछि। ल गाइस, अहिले चाहिँ हामी माथि आयौँ। अहिले त झन् दामी दामी भ्यू देखिँदैछ यता। अनि खतरा खतरा टक्क हेर्न यहाँ पारी क्या दामी देखेको मा त। प्राइभेसीको लागि भएर खासै देखेको छैन मैले, तर यहाँ हेर्नु स्वर्ग। तिमीखेरि 11 हो क्या, त्यस्तो आउनु क्या राम्रो। अनि
स्वर्ग हिँड्यो स्वर्ग।
क्या क्रेजी भिडियो क्या छैन। ल अब भ्लग बनाउने। अघिसम्म कुहिरो लगाएर जाडो भएको थियो।
ऊ यो डाँडा कटेपछि उतापट्टि सिधा छ कि यो ठ्याक्कै उतापट्टि।
अघिसम्म कुहिरो लगाएर जाडो भएको थियो, अहिले चाहिँ गर्मी भइरहेको छ यार।
खतरा देखिन्छ त उतापट्टि।
के?
मैले के खानु भने?
हजुरले खै के खानु भयो?
आलु बुखारा होला नि, आलु बुखारा।
जाऊ जाऊ जाऊ।
लसुन लसुन यत्तिका उता यता।
ल हेर्न ऊ भ्यू छ, ड्याम क्रेजी भ्यू छ त। अहिले चाहिँ गर्मी भइरहेछ, दिदीहरू त एकदम थाक्नु भयो रहेछ।
थाकेको छैन, कसले भने?
के हो थाक्यो भने? What do you mean by that?
तिमीहरूलाई पर्खेको पो त।
ए हामीलाई पर्खेको रे, हामी पो थाकेको र अलिअलि। जति माथि आयो त्यति राम्रो राम्रो देखिरहेछ, भ्यूहरू नि खुल्लिरहेछ होइन र? वेदरले हामीलाई साथ दिइरहेछ हालैमा। अनि
भोलि पनि दिन्छ।
भोलिको दिनमा नै हामीलाई वेदरले साथ दियो हुन्थ्यो, दिन्छ।
दिन्छ। है।
पोजिटिभ, हामी पोजिटिभ हौँ न के हो ल।
टट पाराले यिनीहरू पनि टट।
ल हामी चाहिँ अब त्यो डाँडाको त्यो त्यहाँ घर छ।
अझै बेलुका हेर्नु पाउँछ कि?
त्यहाँ।
ढुङ्गामा आयौँ।
हँ?
ढुङ्गामा आयौँ।
कस्तो ढुङ्गा?
अब हाम्रो भिडियो बनाइदिनु।
ऊ त्यो सिधा।
ल अहिले चाहिँ हामी उता माथि हिँड्दैछौँ। अब चाहिँ गन्तव्य आइपुगिसक्यो, धेरै छैन यहाँबाट 10-20 मिनट होला। अनि क्या क्रेजी भ्यू देखियो हौ क्यामेराले मात्र त्यस्तो होइन, आँखाले हेर्नु यस्तो ड्याम।
यस्तो रोटेट बनाएको पनि छ नि होइन भ्यूहरूको। यस्तो गर्नुपर्छ कि त्यो टिकटकमा "Please phone in airplane mode" भनेर यस्तो फर्काउँछ मोबाइल, अनि पुरै देखाउँछ है। त्यस्तो बनाएर।
ल हेर्नु न, क्रेजी देखियो, ड्याम ड्याम ड्याम। यस्तो भ्यू छ क्या न यो आँखाले हेर्न। उहाँ हेर्न, हेर्न त्यो बाटोले हिँडेको हेर न कस्तो हिँड्यो म त्यहाँ स्मुथमा के सर। यो उहाँ गोठहरू छ हेर्न उहाँ हेर्नु, आमामा यस्तो यस्तोमा गोठ छ। अब हामी माथि माथितर्फ लागिरहेछ
यहाँ हावा उल्टो डाइरेक्सनमा चल्दो रहेछ है, यस्तो चल्नुपर्ने हावा यस्तो चल्दो रहेछ है।
त्यत्रो। अब 4 घन्टा 4 लगभग हामीलाई यहाँसम्म आउनुलाई म्याक्सिमम् 5 घन्टा जति लाग्यो, 5 घन्टा, 5 5.5 घन्टा।
5 घन्टा भयो।
भयो।
अब
देखिस् मैले गरेको प्रिडिक्सन ठ्याक भयो, 5.5 घन्टामा हामी त्यहाँ।
यिनले यिनी यहाँ गाइड ठ्याक्कै त्यो थाहा भइहाल्छ यिनीलाई। आज चाहिँ यहाँ बसिन्छ अनि भोलि बिहान उठेर हामी यता टिका डाँडा गइन्छ। त्यहाँ अब त्यो भेडासेडाहरू त्यहीँ राख्दो रहेछ कि धेरै जस्तो। अनि त्यो भेडासेडाहरू हेर्ने, अब हिमाल सिमाल खुल्ल्या भने अब त्यो हेर्ने। अनि भोलि त्यता बसेर अनि त्यहाँ भ्यू सिउ हेरेर आज यहाँ रमाइलो गर्नुपर्छ। अब आजको भ्यू रमाइलो गरेको हेर्नु होला के कस्तो हुन्छ। अनि त्यहाँबाट फेरि हामी भोलि चाहिँ तल लागेर भोलि चाहिँ घरतर्फ लागिन्छ।
घर सहरी
अनि त्यहाँबाट घरतर्फ लागेपछि ल हुन्छ।
यता पाऱ्यो क्या।
ल गाइस, अहिले चाहिँ आइपुग्यो। त्यो हटे हटे डाँडा कटेपछि आउँछ, त्यति पुग्न नि 1 घन्टा लाग्छ होला अरे। अहिले त मलाई त न सास फेर्नै सकेन अलिअलि। अनि चिसोले हानिरहेछ, चिसो चिसो भइरहेछ यार। हिँड्न नि अहिले त अल्छी लागिसक्यो यार। त्यत्रो 6 घन्टा हिँड्ने यार, कन्टिन्यू रेस्ट गर्दै हिँड्न हिँड्न त। अब भ्यू यस्तो भयो भने के अनि अहिले भ्यू र चित्तै बुझेन कति बेला पुगौँ भयो भ्यू त। है अहिले चाहिँ यहाँ पुग्यो। अब त त्यो ढुरी यो ढुरी गरेपछि आयो ल। यसको नाम के अरे बुक्की पाटन आइहाल्यो। अहिले त्यस्तो यता तल गयो, उहाँ तल, उहाँ तल अघि हामी वहाँ थियौँ। बिस्तारै त्यो डाँडा त्यो डाँडा यता ल ल अहिले अहिले ल गाइस, अहिले हामी थाक्यो यार, यहाँ थाकेर यहाँ बस्यो। जति माथि आयो त्यति सास फेर्न कस्तो कस्तो गाह्रो भइरहेको छ। त्यति साह्रो त होइन, अलिअलि। अनि यहाँ चिसो हुस्सु लागुलाई अनि यस्तो हुस्सु लाउँछ यार, यस्तो हुस्सु लाउँछ यहाँको। यताको वेदरको भएर नभने कति बेला वेदर घाम लाउँछ, कति बेला खोलिन्छ, कति बेला के हो के हो। भर्खरै चाहिँ कोक खाएको, कोक चाहिँ ल्याउनु पर्छ है हल्का फुल्का भने एनर्जी आउँछ होइन। अनि कतिको भइरहेछ त नि?
मजा आइछ अहिले त।
मजा आइछ। यत्रो हिँड्ने कस्तो भयो त नि?
एकदम थकाइ लागिरहेको छ।
थकाइरहेको खुट्टा नि सेम हो क्या।
खुट्टा चाहिँ एउटा दुखेको।
म त त्यहाँ माथि झोलाले यो कुमकुम यस्तो दुखा कि अहिले हेर न ढाक्यो, अघिसम्म खुल्ला थियो, अहिले हेर न ल अब यस्तरी आँडा आन्टी आइराख्नु कस्तो बलर भएर। ल गाइस, अब अहिले माथि गएर म उ गर्छु। ल चुसी आइज।
गुरे।
ल वेल, ल अहिले चाहिँ हामी चाहिँ यो 30,000को लुगा लगाइरहेको छौँ। यो चाहिँ एकदम भेडाको उन के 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 केबाट बनेको लुगा हो।
विमल पनि छ होला आउनु।
यो
यस्तो पपर हुनु त। विमल त्यो पाउले हेर्नुहोस्। ए लाएर।
यो त यसो ल यो चाहिँ 17,000को, मन लागेको चाहिँ 30,000। यो क्वालिटी अनुसार हुँदो रहेछ क्या यो होइन। यो चाहिँ अहिले यो रहेछ।
दामी
ल केटाहरू अब लोसे भइरहेछ यस्तो नभए यहाँ तिमीहरू होइन यसको आँखा।
कता हो?
ल भ्यू चाहिँ यस्तो क्रेजी है ल।
झ्याप छ बाहिर। खोल्न भाग्यो जस्तो भन्ने अनि अब।
ल गाइस, अहिले चाहिँ हामी होटेलबाट एकछिन हल्का सानोतिनो रेस्ट, यिनीहरू 2 मिनट सुतेर अहिले चाहिँ हामी यता माथि के अरे हालत यस्तो हो, यता माथि के भन्छ यसलाई, यहाँ यो भेडा बाख्राकोटतिर जानु लाग्यो। यस्तो कुहिरो लाग्यो है, केही देखेको छैन, यस्तो भइरहेछ केटाहरू यहाँ यस्तो त्यहाँ गीतको भाइसमा।
त आउँथ्यो है फेरि।
अहिले चाहिँ हामी चाहिँ वेटिङ चाहिँ दिदीलाई हो। अब दिदी चाहिँ कति बेला आउने हो खै, कहाँ कहाँ देखिन्न होला, यस्तो कुहिरो लागेको छ उसोमा यार यस्तो। म बादलमा हराइरहेको छु। तिम्रो माया। ल गाइस, अहिले चाहिँ हामी चाहिँ उहाँ त्यहाँ होटल छ भने अहिले यता आयौँ। ल कन्डिसन यस्तो फग भएछ यार, टोपी खोलौँ भने जाडो हुन्छ, लाम भने र भेडा भेडा क्रेजी। अब त्यहाँ जान्छौँ अनि एकछिन बसेर त्यहाँबाट अहिले चाहिँ यही बाटो हो, यही बाटो हुँदै हुँदै यस्तरी है यो बाटो उकाल्दा त कस्तो गाँड फाडेको थियो यस्तो क्लाउड होइन यस्तो चिसो औडा है। कमेडी देखियो होला है यो लगाएर है, यो उल्टे लगाएको कस्तो लाउने नआएर है। त्यही भएर यस्तो जाडो भेडाको उनको त्यो ज्याकेट लाउँदा पनि कस्तो जाडो भइरहेछ मलाई यार। भेडा अहिले बल्ल वेदर खुल्यो अहिले, यहाँ चाहिँ वेदरको त भएर ल फक। ल ल एउटा मिठो सिनेमेटिक त हान्नै पर्छ यार। ल गाइस
फोटोग्राफरहरू जाऊ त,
वेट
फोटोग्राफरहरू जाऊ न, फोटो खिचिदिनु उता।
ल
मलाई फोटो खिच्न।
अहिले चाहिँ आएर बिर्सेको यस्तो भ्यू। ल गाइस, अहिले चाहिँ हामी यहाँ फोटोसोटो सुट गरेर अहिले चाहिँ हामी जाँदैछौँ। ल यहाँ हाम्रो यहाँ भेडा बाख्रा यस्तो लभली भ्यू देखियो त्यहाँ। ल अब चाहिँ तल फर्किँदैछौँ। हाम्रो तिनजना चाहिँ गइसकेछ अनि हामी तिनजना चाहिँ यहीँ छौँ फेरि। अब यस्तो जाडो नि जाडो भयो, औडा भयो, यस्तो क्रेजी, त्यो कस्तो बलर आएको। ल जाउँ, हल्का फुल्का एक्सर्साइज। केटाहरूलाई भेटाउनु पऱ्यो त्यहाँ अगाडि है।
पुरै लागेको छ नि।
ल ए
दाइ, त्यहाँभित्र पानी त छिर्दैन होला नि है? चेन त लगाएको हामीले। चेन लगाऊ, चेन लगाऊ।
चेन लगाएर।
पानी छिरो भने
चेन लगाउनु भएको छैन कि?
भयो भेट के गरम विवाद गलकोटमा बग्यो दर। ल भन्नुहोस्।
उनीहरूलाई मिसिङ हान्दैन।
हाम्रो अर्को
अर्को ग्रुप हो कि मिसिङ भएको हो कि?
अन्जन है उसको नाम पनि।
अन्जन हो कि?
अनि उसको नि अन्जन
अँ, डबल अन्जन हो कि यिनीहरू। मिज्जु मिज्जु दुईटा नाम हो कि, सुशील अन्जन जुन भने नि हुन्छ।
ए।
तर यार यस्तो लेक लागेको यस्तो गाइड बोइले यस्तो भनेर भन्नु यार।
कान्छामलाई दुख्यो रे, टाउको दुख्यो रे।
कहिले टाउको दुख्यो अरे, अब भोलि खुट्टा दुख्ने, छाती दुख्ने।
टाउको दुख्यो होइन कि खोकी लाएर छाती दुख्यो भने।
अब तिनजनाले भएर मसाज गरिदिनु तेल लगाएर टक्क।
एकदम यसले एक्लै मसाज गरिदिन्छ।
बिचरा सर्किन आँटेको।
एकछिन बोल किन।
निलो निलो निलो।
आँडामा सुत्ने त हो।
टक्क अनि झैँ के खाने रे, झैँ?
झैकुट्टी।
झैँपट्टि खाने।
झैकुट्टी।
मसाज गर्ने भोलि त।
भोलि एकमा के भयो अरे?
तिमीले के भएर यस्तो भयो अरे?
के भयो अरे?
म टर्च लिएर आउँछु त हाम्रो।
कस्तो यो गाइडले यस्तो भनेर कुरा यस्तो गरेर यो हुन्न के?
टुरिस्ट भएर निकालिदिन्थ्यो होला।
होला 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 होला, टुरिस्टबाट निकालिदिइसक्थ्यो होला यिनले।
बनाएर बास्ना आइरहेको।
यस्तो महँगो बासना आएछ, कस्तो गनायो भन्ने र हजुरले यार। तैत भएन यार।
यस्तो गर्ने अहिले दुई पिस खाएपछि अगाउने।
अब गेस्ट भएको भए कुरा छुट्टै थियो यहाँ। अब बिरामी भएर खाटमा नट उठ्ने बेलासम्म लगेर जानुहुन्थ्यो।
होइन, अब तात पानी यसो दबाई खाएपछि भइहाल्छ नि यार। नेपाली हो नि यार।
झ्याइखट्टीले
झ्याइगोटी।
कप नै 4 कप हुन लागिसक्यो पानी।
यस्तो हुन्छ खाने एकचोटि।
पानी पे
तातो।
एकदम।
खान्छु के केटा हो तिमीहरूले, किन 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 तिमीहरू कर गर्नै पर्दैन खानालाई?
होइन, भोलि हामीलाई वहाँसम्म पुगाउनु पर्यो कि तिमीले के, त्यही भएर हो कि हाम्रो यहाँ यस्तो
रातबाट
मलाई विश्वास छैन।
तिमी जाने।
हाम्रो विश्वास छैन रे। अब तिम्रै हो नि।
त्यहाँ पुग्दा लेक लाग्दैन थाहा भएको
त्यही पनि यिनीहरूले यहाँ कन्टेन्ट कन्टेन्ट भनेर त ढिला गरिदिन्छन्, यिनीहरूको भर छैन।
ल यहाँ भला गरे भला गरे यता बस्या, फ्युचरको भला गरे यहाँ।
बुझै ब्यालेन्स हो यता।
फ्युचरमा भला गरे के म यहाँ फ्युचर।
म भइसक्यो कराई कराई भयो नि, छिटो छिटो गर्छु र हो
गर्छौ, अनि यिनीहरूले कहाँ गर्छन् त? म बस्यो भने थच्याक्क बस्छन् साइडमा आएर, अनि के हुन्छ त्यस्तो?
जता केटी हामी पनि त्यतै नि, जता केटी हामी पनि त्यतै बस्नै पर्यो।
ठेल्ने कसले, तान्ने कसले?
अनि
गाह्रो हुन्छ।
कसले 20 मिनट भन्छ।
कसले 20 मिनट, कसले 19 मिनट।
होइन 15 मिनट।
50 मिनट आउने भन्ने चारवटा चलाउने।
त्यो लालाजीलाई गरिदिन्छ बिचरा त्यत्रो ढोरी भयो चलेर। त्यही भन्ने भोलि 15 मिनट भन्दै माथि माथि लैजाने कि।
त्यसले हँसाउँछ।
अन्जनले भए त्यो के अरे टेलिपोर्ट हान्ने नि आउने डाइरेक्ट त्यहाँ।
टेलिपोर्ट हान्न छिटो हान्छ त अनि।
अलिक घाम लान चल्दैन त फेरि, घाम लान दोस्त, घाम लान।
सम्झेन है यिनीहरूले।
हामी त्यो पाँचजना हामी मिल्ने साथीहरू।
होइन, हामी कहिले छुट्टिन्थेन कि पाँचजना। यो
त्यसो भए त्यो दशा
तिम्रो गरदशा तार्ने भएर।
हामी हो क्या अहिले।
ल है, अन्जनलाई यसरी यहाँ दिइहालेँ।
अन्जनको बिग फ्यान।
बिग फ्यान हामी, तिम्रो कुरा सुनेर बिग फ्यान भयो।
ल बिग फ्यान। तर तिनी यहाँ अनि त्यो तिनको त्यो रोबोटको त्यो त्यो टावर
एन्टिना चल्छ।
होइन, सोलरले
धुप हो क्या पुरा यस्तो गर्दै।
सोलर।
ए ढोले नरिसायो, मजाक
ल है, हल्का फुल्का मजाक होस्।
तेरो अनास।
ल भन।
के होइन, मजा आइछ।
अझै बिल्ला हान्छु भन्ला।
ग्यास बनायो त
भर्खरै चालु गरेको।
चालु गरेँ दोस्त, सरी अब तिमी नआए नि। ल यहाँ हल्का फुल्का तिमीलाई यहाँ सम्झिरहेको छौँ, याद मात्र। ल।
कुरा मात्रै गरेको, फेरि अरू केही गरेको होइन भाइ तेरो।
ल अब तिम्रो गरेर अलि राम्रो होस् होइन, जे होइन यहाँ भलाबाट के आउनु भएन।
राम्रो होस्, बाइकमा पास होस्। तिनचोटि हुन्छ, ह्याट्रिक हानिहाल्छ त नि।
यसो यहाँको ढुकु सानो माया ए लगाउने ढुकु बैसैमा मार्छु क्यारे बन सोल्टी बजान यस्तो तिमी।
कस्तो हात दुख्थेन करे यस्तो चिसोमा, त्यो भन्नु मात्रै सजिलो छ।
यस्तो त तिमीले सिक्नु पर्छ गोराहरूलाई ल टक्क त्यो उमा ल यस्तो चाहियो भनेपछि त अनि
गोराहरू यस्तो गर्छ।
गीत नबुझ्ने उसलाई भाइब्स त हुन्छ नि त।
कति डलरको टिप्स आउँछ त तपाईँ?
म दाइहरूलाई पर्फेक्ट आउँछ होला त मादल बजाउनु। म त त्यो चिसो त नखाने।
यसले गीत गाउँछ कि गीत गाइदियो, चिसो गीत गाइदियो।
के हो र?
यति हो क्या हिजो।
धान नलाउनु पर्छ नि है अनि।
यो त दिदीले सकेन त फेरि, दिदी त फेरि हल्लिन्छ त नि। पानी हालिदिनु न हजुरलाई।
होइन,
बजाउन ल एउटा।
पानको।
माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी सलल गीतै आउन्न क्या यस्तो।
यो ग्लास त तैँले उहाँदेखि तल फालिस् भने खस्दैन भाइ, प्लास्टिक हो।
यो दुइटा हो क्या झ्याप भएको त यार। होइन।
दुईटा गिलास त पट्टे होइन।
सबभन्दा फ्रेस हिजो, सबभन्दा फ्रेस म थियो।
यता अनि म।
हजुर हजुर, खाँदैन आएको।
यो दिदीले खाएको कि नखाएको त्यो त छैन।
दिदीले त खाने बित्तिकै टाउको दुख्थ्यो त नि।
आज दुख्दैन।
हात त दुख्यो नि हजुर, पुऱ्याउने होइन, हात त चामडा जस्तो त्यो।
हात जान्दिनँ।
यो भाइले मलाई बोलेको सुनिरहेको जस्तो भइसक्यो।
कस्तो कोही मान्छेले यस्तो तिनवटा अम्लाले कस्तो तिन थरी हान्छ, हाल्दै आउँदैन के।
पछाडिको तेन देखिन्न, त्यति देख्दैन, म कता गएँ भने पनि थाहा हुन्न।
अँ, अघि हामीलाई त्यही जाँदा नि त भएको थियो नि त है, टेन्सन केही नदेखिने, यताउता केही देखिँदैन।
टिका दारा भने यहाँ त अब गोरेटो छ, गोरेटै गोरेटो भनेर जाँदा जान्छ, गोरेटो छाडिदियो भने म कता गएँ भने थाहा हुन्न।
चौक फाटमा उसमा गयो भने त हरायो।
हरायो।
अनि यस्तो कुरामा चाहिँ अब यहाँ होकीटोकी भएको भए चाहिँ होकीटोकीबाट कनेक्सन हुन्थ्यो नि त जताततै। होकीटोकी पनि छैन रहेछ। हामी चाहिँ जस मुस्ताङ जाने बेलामा चाहिँ एउटा देशको लिडर हुन्छ क्या, त्यसलाई एउटा होकीटोकी दिन्छ। अनि 10जना भयो भने हामी 3जना हिँड्छ कि घुमाउन। म फर्स्टमा लिडिङमा हिँड्छ, एउटा चाहिँ बिचमा हिँड्छ, अनि एउटा चाहिँ लास्टमा हिँड्छ। त्यो तिनवटालाई चाहिँ हामी चारवटासँग होकीटोकी हुन्छ। जस जो जता गयो नि होकीटोकीबाट कनेक्सन भइरहेको हुन्छ क्या। मैले अगाडि गएर म चाहिँ सब।